Hi guys, welcome back to my channel. हामी सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मसँग चाहिँ यहाँ सिन रामेन छ होइन। उहिलेबाट मैले यो रामेन लिएर राखेको, तर कहिले बनाउने बनाउने यस्तो उसै भएको थिएन कि, खाने ठ्याक्क एक्ज्याक्ट रामेन निस्केको थिएन। अनि आज चाहिँ सुप खान मन लाग्यो कि रामेनको, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ सिन रामेन छ। अनि मैले चाहिँ फिस ससेज पनि ट्राई गर्नलाई आज फिस ससेज पनि हालेको छु। अनि यहाँ चाहिँ चिकन मोमो छ। यो मोमो चाहिँ आँटाको मोमो है, त्यही भएर कस्तो कालो कालो देखेछ। मैदा धेरै धेरै एकदमै धेरै खाएँ कि, अनि त्यही भएर आँटाको बनाएको। टेस्ट चाहिँ मैदाको जस्तो मिठो हुन्न, त्यही पनि राम्रो हुन्छ भने why not है। अब चाहिँ खाना सुरु गर्छु है। पहिला चाहिँ मोमोबाटै म सुरु गर्छु है। यहाँ चटनी त हालेको छु त्यही नि, फेरि मलाई चाहिँ यस्तरी चटनी हालेको मनपर्छ कि, लपक्क पारेर। ओ धेरै उस भइसकेछ भाइ। ओ my God, मैले कसरी खाने यसलाई? सुप पनि हालौँ न। Sausage. Let's have it. Sorry. Fish sausage. के को टेस्ट आएको? कस्तो पिरो पिरो टाइपको टेस्ट हुन्छ नि, त्यस्तोको टेस्ट आयो। कस्तो कति छिटो परेको। कमेला कताबाट आयो? पेटै तातो भयो।
खस्यो, सब खस्यो। हातले खाइदिएँ म त। आटाको चाहिँ माथि माथिको मैदा भएको चाहिँ मिठो हुन्थ्यो, आटा भएर होला नि यस्तो अर्को टेस्ट आउनु भयो। पिठो धेरै भयो। बुलडक खान मन लाग्यो मलाई। चटनी पहिले नहाल्नु पर्ने रहेछ। मैले चाहिँ मोमोको माथि माथिको पिठो मात्र भएको खाएको छैन। Oh my God. पिरो भयो।
झोल चाहिँ सक्दैन। ओ my God, पिरो पनि भयो, गर्मी भयो। खाएर भ्याइयो। यो सुप चाहिँ खान सक्दैन। That's all for today, guys. आजको भिडियो यति नै थियो। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। दामी भयो, तर आँटाको मोमो चाहिँ जे होस् त्यही हो, मैदाको मोमो जतिको त मिठो हुँदैन, हल्का टेस्ट अर्कै भयो मोमोको। ल, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। Bye, love you all.